आगे आगे म पछि पछि मेरो साने। अबे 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 अबे। नमस्ते एभ्रिवान, तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु, हेरेर साथ दिनुहोला अनि इन्जोय पनि गर्नुहोला। आशा गरेको छु तपाईहरु सबै आरामै कुशली हुनुहुन्छ होला अनि म पनि आरामै छु। आजबाट चाहिँ हामी सबैको दशैं सिद्धियो। तपाईहरुले पनि दशैंलाई चाहिँ राम्ररी नै बिदाई गर्नुभयो होला, हामीले पनि राम्रोसँग नै बिदाई गर्यौं। अनि आज चाहिँ यसो एकछिन भए पनि नानीहरूसँग फ्रेस हुनको लागि चाहिँ म खोलाको तीरतिर जाँदैछु। हेरौँ अब हामी त्यतातिर चाहिँ के के गर्छौँ, त्यो भिडियो लिएर आउनेछु है त साथीहरू। अहिले चाहिँ धानहरू फुल्न फुल्न लागेको छ। नकुदाउ न, नकुदाउ नकुदाउ। धानको बाला झुल्यो खेतैमा लरीलै। यतातिर साँच्ची आओ आओ मेरो पुच्छरहरू आओ छिटो।
ना तपाईँलाई भिड बढाउनु छ, आउने यहाँ खुला नगरी स्केटिङ जान्छु।
छैन, आओ मेरो पुच्छरहरू आओ। गाईहरूको कहिलेबाट सिङ आउन थाल्यो रे। अब हाम्रो मिवाङ राईले चाहिँ यस्तो क्वेसन गर्नुहुन्छ कि अचम्मै लागेर ल्याउने क्वेसन गर्नुहुन्छ। मेरो भदैले चाहिँ हाम्रो महाभारत डाँडातिर चाहिँ पानी पर्यो पानी पर्यो।
अब घाम लाग्छ।
बोके त हुन्छ। अहिले भर्खर त्यत्रो नुहाइदिएको भिज्यो।
एकछिन समात्छु त, ल एकछिन समात्छु त, म त्यहाँ जान्छु। कतिको गहिरो रहेछ, कति गहिरो हो?
अहिले चाहिँ दिउँसोको 5 बजेको समयमा देख्न सक्नुहुन्छ हामी चाहिँ एकछिन हिँड्नलाई बाहिर निस्केका छौँ। कति हरियो देखेको छ अहिले चारैतिर पानी परेको हुनाले।
तारक मेहताको उल्टा चस्माको नयाँ एपिसोड। यस्तो त बस्यो यो त म्यान बस्यो अहिले गएर म तिम्रो मरेको लड्यो भने
लो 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 लो, यो बाटो त गाई गोरु हिँड्ने बाटो हो क्या।
म
अब पार ल्यायो। ओइ खुट्टाले तान्न, खुट्टाले तान हो कान्छा।
मोटी
अब भरे चाहिँ फेरि कहाँबाट आउने हो? अबे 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 अबे, खुट्टा गाड्यो। ला ला ला, मेरो चप्पल त आउँदैन क्या, फिटा मात्रै आउँछ त्यो त। अब हत्तेरिका हत्तेरिका ब्युटिफुल भएर आएको त, ह्यान्डसम हुने भयो। लोचा ए छ्या,
अब त खोला चाहिँ हिँडाउँछु म ढिलो पानीबाट त।
हिलो पानी छ नि यहाँ त, यहाँ त गर्छ हुँदैन। बोकेर ल एकछिन पारीसम्म बोक न, एकछिन बोक अनि पारीदेखि नुहाउनु।
कहाँ म त यहाँ थाक्दैन,
ए त गर्दैन रहेछ।
म जिम जाने भने
नछोड है नछोड। तँलाई डिज्नीको कसम, डिज्नीको कसम, डिज्नीको कसम। ऊ त्यो त्यहाँ बाटो चाहिँ छोड्दा हुन्छ।
कतै जान्छ म त।
या
मेरो के हो पछाडि?
आमै नि त छोड्थ्यो दादाले, बोकेन,
पछाडि के हो?
पानी उछिट्यो।
लो म भोलि ल्याएर जाने हो।
अहिले गएर पखालेर सुकाउँदा भइहाल्यो नि।
भल हेर्न आएको साथीहरू, हामी चाहिँ भल हेर्न आएको। हाम्रो ककुर खोलामा चाहिँ ठुलो भल आइरहेको छ। मूर्ख नभन्नु होला, माथिबाट पानी परिरहेको छ, बच्चा लिएर चाहिँ ऊ चाहिँ खोलामा गइरहेछ नभन्नु होला। यो चाहिँ बच्चाहरू आएको हुनाले म चाहिँ यिनीहरूको गाइड गर्न आइरहेको छु। यिनीहरूलाई थाहा छैन हाम्रो ककुर खोलामा कसरी भल आउँछ भनेर। अनि म चाहिँ यिनीहरूलाई यहाँ भन्दै भन्दै लिएर आउँदैछु। माथिबाट पानी परेको बेला ह्वात्त भल आउँछ भनेर भनेको मान्दै मान्दैन। ल
आमा
देखो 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 देखो,
नेपालमा गयो।
भर्खरै आएको रहेछ ऊ मासिएर त।
ए बित्यो।
बिरामी हुन्छ कि आन्छ, ढुङ्गा नहान।
कसरी
लु जाउँ, डर पो लाग्यो, माथिबाट पानी परिरहेको।
कहाँबाट आउँछ नि आज पानी?
लु यताबाट जाउँ ल, यसरी सिधै यताबाट यता हुँदै हुँदै यहाँ माथिबाट नि सट्टै यता यता नयाँ बाटो निस्केर यसरी जानुपर्छ। छान्यो साँझमा ढुङ्गा हान्नु हुँदैन खोलामा, दोष लाग्छ। भ्याउ छिटो आऊ, माथिबाट बाढी आयो। नजाऊ न बाबा, उता लुगा भिज्छ मेरो।
उए बाउन्स भयो, बाउन्स भयो।
तिम्रो बाउन्स त गयो बहिनीले समाउनलाई ऊ। अनि परेको हुनाले खोला बढेर अहिले निकै ठुलो बाढी आइसक्यो। म तपाईँहरूलाई जुम गरेर देखाउँछु है साथीहरू। अचानक नानीहरू आउने भएर चाहिँ म यिनीहरूलाई लिएर आएको हो, तर आउने समय चाहिँ होइन यो खोलामा यति बेला। आऊ साना, आगे आगे म पछि पछि मेरो साने। बढेर त्यहाँ के बगाएर ल्याएछ बाढीले,
कस्तो हो यो?
ठुलो रुख पनि बगाएर ल्याएछ।
खाले है। फेरि म त
साँझमा चाहिँ खोलातिर आउनु चाहिँ नहुने हो, हेर तिमीले गर्दा आइयो, अहिले बिरामी हुन्छ। अहिले चाहिँ हाम्रो ककुर खोलामा बाढी आएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। खतरा छ, माथितिर पानी परेकोले चाहिँ बढिरहेको छ खोला। गाह्रो भयो हाम्रो सानीलाई, गाह्रो भयो। जाँदा त टुकुर टुकुर हिँड्दै यो डोरीमा गएको थियो, आउँदा त हिँड्न मानेन। अनि हामीले चाहिँ बोकेर जाँदैछौँ घरतिर। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजलाई यति नै, फेरि अर्को भिडियो लिएर आउनेछु। तबसम्म स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। Bye bye, see you soon.